त्यहीँबाट भुल्यो।
माननीय परिवार उहाँलाई हार्दिक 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 स्वागत। ताली बजेकै छैन। गौरवान्वित रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि त्यस्तै गरी भट्टज्यूलाई अतिथिको रूपमा आसन ग्रहण, त्यसै गरी नगर
सञ्चालक तथा
कहाँबाट ल्याउने हो? कोरिया।
मन्त्रीज्यूहरू लगायत सबैलाई अवस्था थाहै छ। भ्रिकुटी कागज कारखाना बन्द भएको अवस्था छ र एउटा दुईटा मात्रै कागज उद्योग सञ्चालन भएको अवस्था छ र झन्डै झन्डै कागजको आयात मात्रै नेपालमा 8,000 करोडको हाराहारीमा छ र करिब करिब 10,000 करोडको वार्षिक कागजको अहिले पनि यहाँ चाहिँ खपत भइरहेको अवस्थामा हामी भारतबाट मात्रै झन्डै झन्डै 80% कागज चाहिँ आयात गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यस उद्योगलाई चाहिने जो सम्बन्धित निकायका मन्त्रीज्यूहरूलाई पनि म यही मञ्चबाट विनम्र अनुरोध गर्दछु, त्यहाँबाट नै बन्द गर्न। बाँकी जानकारी हामी पत्रकार मित्रलाई पछि पनि दिनु, किन समय छोटो छ।
पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भित्तामा
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनुरोध गर्दछु।
हेवी ड्यूटी मशीन है और प्रोडक्शन भी हायर होता है। कटिंग होता है यहाँ पे, पेपर कटिंग होता है। फिर के बाद फिर फाइनल, और फाइनल फिर आपको डिलीवरी पे मिलेगा।
हामीसँग अत्यन्तै ठुलो
हामी वाम गठबन्धन बनाएर चुनावमा गएका थियौँ र हाम्रा मुख्य 4-5 वटा नारा थिए। देशलाई एकताबद्ध गर्ने, सुशासन दिने, आर्थिक विकास गरी देशलाई समृद्ध बनाउने। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजी भन्नुहुन्छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा दिनुभएको छ। र समृद्ध नेपाल भएपछि मात्रै नेपालीहरू खुसी हुन्छन्, सुखी हुन्छन्। र हामी अहिले हाम्रो सरकार त्यो अभियानमा लागेको छ र यहाँहरूसँग सबैसँग के हाम्रो आग्रह छ भने विचार हामी जे जे बोके पनि हामी यो अभियानमा सबै सहभागी बनौँ। नेपाल समृद्ध भयो भने हामी विश्वकै अगाडि शिर ठाडो गरेर हामी उभिन सक्छौँ। र अहिलेसम्म विगतमा के देखिएको छ भने नेपाल चाहिँ माग्नेहरूको देश हो भनेर भन्छ। तर एउटा कुरो के भने जनता माग्ने छैन। नेपालका जनता भिख मागेर खाने प्रवृत्तिका छैन। शासकहरू प्रशासकहरू माग्ने, जनताको नाममा माग्ने, देशको नाममा माग्ने र आफ्नो स्वार्थ पुरा गर्ने गरेको इतिहास छ हाम्रो।
जनताका सेवक हौँ, त्यो प्रमाणित गर्नु परेको छ। जनतामा एउटा नेगेटिभ धारणा बनेको छ, जुन जोगी आए पनि कानै चिरेको। त यो सरकार त्यो नेगेटिभ धारणालाई चाहिँ चिर्न प्रतिबद्ध छ र हामीलाई जुन जनादेश प्राप्त छ, जनताको जुन आदेश छ, हामी त्यसबारेमा गम्भीर छौँ, प्रतिबद्ध छौँ। त्यसैले चाहिँ अब समृद्धिको बाटोमा लानलाई चाहिँ उद्योग धन्दाको विकास गर्नु अति आवश्यक छ। हामी अहिले पुरै व्यापार घाटा छ हाम्रो, थोरै वस्तुहरू उत्पादन हुने र धेरै वस्तुहरू हामी किनेर उपयोग गर्नुपर्ने आवश्यकता छ। पहिले हामी केटाकेटी हुँदाखेरि हाम्रो गाउँ पनि एउटा व्यापारिक केन्द्र नै हो। त्यो जमानाको अहिलेको जस्तो यो नारायणघाट जस्तो या कुनै बुटवल जस्तो केन्द्र होइन कि, तर त्यहाँ के हुन्थ्यो भने तपाईँको त्यहाँका व्यापारीहरू अहिले जस्तो ट्रक पनि थिएन, गोरु गाडामा चाहिँ तपाईँको धान, चामल, अनाजहरू, खाने चिजहरू, तेलहन दलहन सबै चिजहरू चाहिँ इन्डिया पुर्याउँथ्यो। सस्तो श्रम गरेर पैसा ल्याउने र महँगो सामान किन्ने, सबै फेरि विदेशमै पठाउने, त्यो अवस्था छ। र हामी चाहन्छौँ देशमा उत्पादन होस्, हामी आत्मनिर्भर बन्ने र हामीसँग यस्ता प्राकृतिकले दिएका वरदानहरू छन्। हामी भन्छौँ पहाड विकट हो, गाह्रो हो, तर अहिले पहाड हाम्रो बुझाइमा सम्पत्तिको खानी हो। हामी त्यसलाई उपयोग गर्न सक्नुपर्छ। अनि हामी केही समयमै नेपालका शासकहरू पनि माग्ने खालका छैन भन्ने प्रमाणित गर्न सक्छौँ। हामी माग्ने पक्षमा पनि छैनौँ, तर पुँजीको अभावमा हामी हाम्रा चिजबिजहरू चाहिँ उत्पादन गर्न सक्दैनौँ। हामी पार्टनर खोज्दैछौँ, हामी सहयोगी खोज्दैछौँ। त्यसैले यहाँहरूसँग मेरो के आग्रह छ भने अहिलेको सरकार जुन प्रतिबद्धता चुनावको बेलामा गरेको थियो त्यो प्रतिबद्धता पुरा गर्न कटिबद्ध छ। तर यहाँहरूलाई थाहा छ हाम्रो देशमा यस्तो स्कुलिङ भयो बहुदल आएपछि राष्ट्रिय उद्योग धन्दाहरू सबै चाहिँ बेचेर खाने र राष्ट्रिय अर्थतन्त्र पुरै धराशायी भएको छ। उत्पादनमा जोड नगरेर राष्ट्रिय उद्योग धन्दाहरू बेचेको उद्योग धन्दाहरू पनि तपाईँको धराशायी भएपछि यही उद्योगसँग जोडिएको भृकुटी कागज उद्योग पनि छ। जसले किने पनि उहाँलाई चाहिँ उद्योग चलाउनलाई दिएको, प्लोटिङ गर्नलाई, प्लोटिङ गरेर बेच्नलाई दिएको होइन। तर हाम्रो मानसिकता, सत्तामा बस्नेहरूको पनि मानसिकता, उद्योग बरु चौपट होस्, त्यो बेचौँ, पोकेट गरमाउँ, पकेट भरौँ। किन उद्योग धन्दा चलाउनलाई त आएर हेर्नु पर्यो, खट्नु पर्यो, मेहनत गर्नु पर्यो। मालिक जस्तो मतलब तपाईँको कुर्सीमा बसेर त चल्दैन। अनि बेचेपछि कमिसन आइहाल्छ, कुर्सीमै बसेर आउँछ कमिसन। त्यो कमिसन पनि त्यो कुर्सीमा आउँदैन, घरमै पुर्याइदिन्छ। त्यसको अन्त गर्नु परेको छ। र अहिले हाम्रो पार्टीको नेता श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड पनि हामीलाई निर्देशन दिनुभएछ, भ्रष्टाचारीसँग कुनै किसिमको चाहिँ साँठगाँठ नगर्नुहोला। प्रधानमन्त्री पनि त्यही भन्नुहुन्छ। त्यसैले चाहिँ हाम्रो दुईटै नेताको तपाईँहरू बढी फेरि अध्यक्ष कमरेड त यहीँको हुनुहुन्छ, अहिले फेरि पटक पटक आउनुभएको छ, बढी सुन्नुभएको होला। र हामी कुनै किसिमको कुनै प्रकारको सिन्डिकेट अब हामी चल्न दिँदैनौँ। जनविरोधी सिन्डिकेट हामी कुनै पनि हालतमा, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे उद्योगको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, सबै क्षेत्रमा तपाईँको सिन्डिकेट छ। हामी एकपछि सबै सिन्डिकेट हामी तोड्दै जान्छौँ। र म एयरपोर्टमा पत्रकार मित्रहरूसँग भेट्दाखेरि उहाँले प्रश्न गर्नुभएको थियो, फलानु मित्रले के अरे मन्त्रीले त एक्सन गरिसक्यो, तपाईँ त पछाडि परिसक्नुभयो भनेर पनि भन्नुभयो। उद्योग धन्दा यही उद्योग स्थापना गर्न उहाँलाई कति समय लाग्यो होला? त्यसैले उद्योग मन्त्रीले प्रतिफल निकाल्न अलिक समय लाग्छ, तपाईँहरू धैर्यता गर्नुहोला। उद्योगहरू स्थापना गर्नु पऱ्यो, पहिले त्यसको लागि चाहिँ अध्ययन गर्नु पर्यो, त्यसपछि त्यसको योजना बनाउनु पर्छ, त्यसपछि त्यसको लागि चाहिने सामग्रीहरू चाहिन्छ। हामी त्यो गर्दैछौँ। र सरकारका कुनै मन्त्रीले काम गरेको छ भने आफ्नो आफ्नो क्षेत्रमा सबैले गर्नुपर्छ, पाउनुपर्छ। यहाँ हामी कुनै मन्त्रीहरूसँग कम्पिटिसन गर्न गएका छैनौँ, हामी एकअर्कालाई चाहिँ सहयोग गर्न गएका छौँ। र अहिलेको सरकार आपसमा कम्पिटिसन होइन, आपसमा चाहिँ सहयोग गर्ने, एकअर्काको राम्रो कदमलाई चाहिँ पुरै सघाएर चाहिँ सफल पार्ने। अहिलेको सरकारमा तपाईँको कुनै किसिमको यो नबुझ्नु होला, त्यहाँ केही ठुलै ऊ होला भनेर त्यो नठान्नु होला। केही केहीमा त अलिकता घरमा पनि यताउता हुन्छ, त्यसले चाहिँ तिलको तार त्यसलाई नबनाउने हामी। र मिडियाकर्मीहरू साथीहरूसँग पनि हाम्रो आग्रह छ, तपाईँहरू चाहिँ यो देशलाई समृद्ध गर्ने अभियानमा तपाईँहरू सबै सहभागी हुनुहोस्, आम जनता सहभागी हुनुपर्छ। र म फेरि पनि यो उद्योग कापी उद्योग चाहिँ आफ्नो लक्ष्यमा सफलता पाओस्। र त्यसमा थोरै मेरो आग्रह के छ भने यसलाई बढी नाफामुखी बनाउनुभन्दा सेवामुखी बनाउनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। यो उद्योगको कन्ट्रोल हैदराबादमा कि कहाँ रे, होइन, अहमदाबादमा छ। त्यो कन्ट्रोल पनि यहीँ ल्याउनु होला, अनि मात्र यो सफल उद्योग हुन्छ। निश्चित रूपमा तपाईँहरूको समस्या छ कच्चा पदार्थको। हामी हाम्रै देशमा कच्चा पदार्थहरू छन्, त्यो बनाउनलाई मात्रै हो। त्यो कागज बनाउन हामी मेहनत गर्नुपर्छ, केही त चलेको छ उद्योगहरू, ठुलै स्केलमा चाहिँ उद्योग स्थापना हुनुपर्छ, ठुलै थियो। हाम्रो कोसिस हुन्छ यो कागज उद्योग पनि चल्नेछ। र आम जनसमुदायसँग यसमा पनि मेरो के अनुरोध छ भने एक्लै सरकारले चलाउने पनि फेल भएको हो, एक्लै निजी क्षेत्रले चलाउने पनि फेल भएको हो। अब निजी क्षेत्र सरकार मिलेर चलाउने, अझै त्यसमा पनि आम जनताको पनि सेयर हुने। हामी आह्वान गर्ने आम जनता घरमा पैसा राख्नुभन्दा उद्योगमा लगाउनु त्यो उत्पादनमूलक हुन्छ।
यो नेपालको पहिलो अटोमेटिक मेसिन हो। नेपालमा सबभन्दा एउटा मात्रै यो मेसिन आएछ। हाम्रो लगानी चाहिँ 15 करोड सानचुनको लगानीको मेसिन हो। अहिले नेपालमा यो उद्योग सञ्चालन भएपछि कापीमा आत्मनिर्भर हुन्छ।
यो चाहिँ नेपालमा प्रथम पूर्ण स्वचालित मसिन हो, जो चाहिँ कुनै पनि मानवीय प्रणालीबाट स्वचालित नभएर एउटा फुल्ली रोबोटाइज प्रणाली हो र सम्भवतः यो नेपालमा पहिलो उद्योग हो यस प्रकारको। र यसको प्रोडक्सन क्यापासिटी दैनिक 30 टन हो र हामी चाहिँ यसै उद्योग मार्फत नेपालमा कपी उद्योगमा आत्मनिर्भरतातर्फ उन्मुख छु। र विडम्बना के छ भने सम्पूर्ण कच्चा पदार्थ अहिले पनि हामीले भारत तथा तेस्रो मुलुकबाट आयात गरिरहेको स्थिति छ। हाम्रो चाहना के छ भने भोलिको दिनमा र मेटेरियल पनि हामीले यहीँबाट लिन सक्यो भने यो उद्योगले थप गति लिने थियो।